एउटा सन्देशमूलकहरू कार्यक्रमहरू पनि हामीले बेला बेला दिइरहेका छौँ। त्यस्तो छायामा चाहिँ होइन, केही छिन विश्राम गरेको। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै अब यो 14 वर्षपछि चाहिँ म रिटर्न ब्याक यो हाम्रो उसमा मेरी बास्सैमा, त्यही भएर चाहिँ नि मलाई एकदम खुसी पनि छु, यसमा चुनौती पनि छ। कम्पिटिसनको जमानामा चाहिँ नि हामीले अब जसरी पहिलेको फ्लेभर छ नि मेरी बास्सैलाई, त्यो मेरी बास्सै अझै राम्रो प्रकार बनाएर अझै त्यस्तै फ्लेभरमा हामीले गाउँ परिस्थिति गाउँ समाजलाई बुझाउने खालको चाहिँ बनाउन सक्छु भन्ने हिम्मतका साथ आएको छु। आधी उमेर गइगयो लास्टमा त्यही भयो गर्ने, जति इन्टरभ्यू दियो नि के हेर्ने, जति कार्यक्रम गऱ्यो नि के हेर्ने, लास्टमा त्यही हुन्छ। यो चाहिँ कन्टिन्यू आउँछ। हजुर, हाकाकी छोडेको मैले एक वर्ष छोडिसकेको, झ्याप्पै छोडेको मैले एक वर्ष भयो।
छोडिसक्नु भएको।
पुरानै घर आउन लेखेको रहेछ कि मेरो मान्छेहरू। त्यही भएर पुरानो बुवा आमालाई, आफ्नो स्रष्टाहरूलाई, आफ्नो आदर सम्मान गर्नेहरूलाई चाहिँ नराम्रो गर्नु हुँदैन। त्यो विविध कारणले गर्दाखेरि जब म निस्केँ त्यो भएको हो होइन। अब म आइसकेपछि त्यस्तो हुँदैन, कदापि हुँदैन, यो 100% हुँदैन। कि त म लाटा त्यही हुनु पऱ्यो भन्ने पनि हुँदैन। उसले कति प्रगति गरिरहेको छ केदार घिमिरेले, त्यसमा त खुसी हुनु। उहाँले सबैले राम्रो गरेर बनाएर ल्याउनु भयो। अब लास्टमा म आइसकेपछि मैले चाहिँ नि मेरी भाषा राउन्जेलसम्म मैले छोड्दैन। मेरी भाषा छोडेपछिका अवस्थामा मैले अहिलेसम्म गरेको डाइरेक्सन गरेको 34 35वटा पुगेछ। ए भगवान्, हरे के भन्ने त्यो माला छ नि, ए के को म शिव के को महादेव, कहाँबाट यो दुध भनेर यो पानी भनेर के के गर्नु भने झोल खाना आयो को, त्यसलाई भेटाउनु मात्र म लास्टमा त्यही नहरी कहाँ छोड्छु र। जति समय लास्टमा त्यही हो। यो परेली फिल्म्स हेरिसकेपछि ट्याक्क तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नि नबिर्सनु होला। Subscribe please. म हुँ हास्य कलाकार दमन रुपाखेती।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ परेली फिल्म्स र आज पनि साथमा म मनोज केसी उपस्थित भइसकेको छु र इन्टरटेनमेन्ट विषयलाई हामीले चासोका साथ उठाइ नै रहेका छौँ। जो कलाकारिता क्षेत्रमा लाग्ने र कलाकारिता क्षेत्रमा रहिरहनुभएका व्यक्तिहरूसँग विशेष मनोरञ्जनात्मक कुराकानी पनि गर्छौँ र जस्ताको तस्तै व्यतिथिहरूलाई पनि देखाउँदै आएका छौँ। र आज मसँग नयाँ गेस्ट हुनुहुन्छ, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, दमन रुपाखेती हास्य टेली श्रृङ्खलाबाट एकदमै तपाईँका फेभरेट कलाकार हुनुहुन्छ। उहाँ पनि उहाँले बोलेका संवादहरू पनि धेरै रुचाउने साथीहरू हुनुहुन्छ र उहाँ मेरी बासैदेखि लिएर हाकाहाकीदेखि लिएर अन्य धेरै टेली फिल्महरूमा उहाँले अभिनय गरिसक्नु भएको छ र अहिले फेरि मेरी बासैमा उहाँ कमब्याक भइसक्नु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ र कमब्याक पनि भइसक्नु भएको छ। आज आउने एपिसोड जो आज हामीले अहिले गरिरहेका छौँ, मङ्गलबार नै भएको छ, आज जन्माष्टमी हो साउनको। यति बेला यो समयमा आज उहाँले डाइरेक्सन गरेको मेरी बासै आउँदैछ, किनकि उहाँ 14 वर्षपछि मेरी बासैमा फर्किनु भएको छ, यानि कमब्याक हुनुभएको छ। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र दमन रुपाखेतीले अब कतिको हँसाउनुहुन्छ, कतिको मनोरञ्जन दिनुहुन्छ त दर्शकलाई भन्ने कुरा त आज साँझबाट हेर्न नै बाँकी छ। हेरेपछि तपाईँलाई कस्तो प्रतिक्रिया दिन मन लाग्छ कृपया कमेन्टमा प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ भन्दै अब ढिला नगरेर म आदरणीय दाई दमन रुपाखेतीसँग केही संवाद कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, अन्त्यसम्म यो भिडियोलाई हेर्नुहोस् है त। स्वागत छ सम्पूर्ण मिडिया।
सम्पूर्ण मिडियामा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। म हास्य कलाकार दमन रुपाखेती, धेरै पुरानो पनि होइन, धेरै नयाँ पनि होइन।
दाइ, अहिले अलिकति पछिल्लो समयमा तपाईँले दर्शकले के भनेका छन् भने दर्शकको गुनासो पनि हो होइन, जो मेरी बासैमा लगायत केही सिरियलहरू त आइरहेका छन्, टेली सिरियलहरू तपाईँको, तर दर्शकले अलिकति दमन रुपाखेती छायामा परेको हो कि भन्ने बुझाइ छ दर्शक।
हजुर हजुर, म छायामा पनि होइन, म अहिले यो फिल्मको पनि वर्कआउट गरिरहेको छु होइन, त्यसले गर्दाखेरि लेखनमा पनि म बसिरहेको छु। त्यस्तो छायामा पनि परिरहेको होइन। मैले बिचमा अब कतिपय त्यस्तो सिरियलहरू दिन नसकेको चाहिँ हो, तर बिचमा मैले सिरियलहरू पनि बनाइरहेको छु। यो अहिले लास्ट our चाहिँ नि हजुरको के छ भनेदेखि बाँचेर बचाउको अभियानमा लागेको छु। यो कोरोनाले गर्दाखेरि चाहिँ नि हामी एक वर्ष कति कोरोना नभएकुन्जेल चाहिँ नि हरेक नेपालीलाई दुःख छ, हरेक मजदुरलाई दुःख छ, हरेक बाबाआमालाई डर त्रास छ। तर डर त्रास लिनु हुन्न, हामी आत्मबल बढाउनुपर्छ, इम्युनिटी पावर बढाउनुपर्छ कोरोनाबाट जोगिनको लागि भनेर चाहिँ नि एउटा सन्देशमूलकहरू कार्यक्रमहरू पनि हामीले बेला बेला दिइरहेका छौँ। त्यस्तो छायामा चाहिँ होइन, केही छिन विश्राम गरेको।
अब तपाईँ त फेरि मेरी बासैमा कमब्याक हुनुभयो भन्ने खालको पनि जानकारी सुन्नुमा आएको छु, के हो खास दाइ?
यस्तो हो, अब 12 वर्षमा खोलो फर्किन्छ भनेको जस्तै होइन, मैले त्यो भन्न मिल्दैन। राम्रा मान्छे हाम्रा मान्छे सधैँ अमरै हुन्छन्। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै अब यो 14 वर्षपछि चाहिँ म रिटर्न ब्याक यो हाम्रो उसमा मेरी बास्सैमा, त्यही भएर चाहिँ नि मलाई एकदम खुसी पनि छु, यसमा चुनौती पनि छ। मैले अब जस्तो 80 भागमा छोडेको हो होइन, त्यसपछि अहिले फेरि रिटर्न भएर चाहिँ नि मेरो पुरानै घरमा आउँदाखेरि मलाई एक किसिमको हर्ष उल्लास छ, चुनौती छ, कसरी सामना गर्ने। अब पहिले जस्तो युट्युब थिएन हामीले चलाउँदाखेरि त अहिले युट्युब छ, युट्युबमा चाहिँ नि कम्पिटिसनको जमाना छ। यो कम्पिटिसनको जमानामा चाहिँ नि हामीले अब जसरी पहिलेको फ्लेभर छ नि मेरी भाषालाई, त्यो मेरी भाषा अझै राम्रो प्रकार बनाएर अझै त्यस्तै फ्लेभरमा हामीले गाउँ परिस्थिति गाउँ समाजलाई बुझाउने खालको चाहिँ बनाउन सक्छु भन्ने हिम्मतका साथ आएको छु।
जस्तो अहिले अब यो मेरी बास्सेमा कमब्याक हुनुभएको छ, तपाईँ कुन भूमिकामा हुनुहुन्छ? अब तपाईँ अभिनय पनि गर्नुहुन्छ कि अर्थात् तपाईँको ब्याकग्राउन्डकै पाटो रहन्छ कि कस्तो छ दाइ?
होइन, मेरो यस्तो छ, अब मैले डिरेक्सन प्लस अभिनय पनि हुनेछ। यो जुन 663औँ भागमा चाहिँ मैले डिरेक्सन त्यहाँबाट सुरु गरेँ। यो मेरी भाषामा रिटर्न भएपछि खेल्छु पनि। अनि मेरो घर ज्वाइँ जो असाध्यै मन पराउनु भएको सारा नेपाली दाजुभाइ तथा दिदीबहिनी देश तथा विदेशमा बस्नुहुने आधी उमेर गइगयो लास्टा त्यही भयो गर्ने त्यो छैन, रुमाल छैन, त्यो ठ्यास कुमारीको पोइ घर ज्वाइँ नै हुन्छ मेरो।
हो, दलबन्दी त अहिले छैन। हो, अहिले पनि त्यही रोलमै तपाईँ देखिदिनुहुन्छ।
त्यही रोलमा हजुरको 63 64 भागबाट, 664 भागबाट चाहिँ
अब आज त लगभग मङ्गलबार पनि हो, आज यो हामी यो समयमा इन्टरभ्यू गरिरहँदाखेरि आज मङ्गलबार पनि हो। तपाईँले डाइरेक्सन गरेको आजबाट सुरु हुन्छ या त अर्को हप्ताबाट?
आजैबाट सुरु हुन्छ। यो जुन मैले तपाईँहरूसँग कुरा गरेँ, सेयर गरेँ, जो दर्शकहरूले चाहिँ देखिरहनु भएको छ, यो इन्टरभ्यू जब मैले दिएँ त्यही दिनदेखि नै सुरु भयो।
तपाईँ अब
मङ्गलबार श्रीकृष्ण जन्माष्टमीको दिन आज एकदम शुभ साइत
हो, जस्तो दाइ तपाईँको डायलग पनि धेरै फेमस छन् पहिलेका, एउटा जो लास्टमा त्यही हो भन्ने खालको, जो पैसा आज छ भोलि छैन भन्ने खालको त्यो डायलग, त्यो संवाद चाहिँ यहाँनिर दर्शकका लागि बोलिदिनु पऱ्यो दाइ।
लास्टमा त्यही हो। ए पैसा भन्ने कुरा आज पो छैन, भोलि त हुन्छ नि भन्ने कुरो है। त्यो चाहिँ नि हाम्रा मित्र झ्याइकुटी झ्याइमा हाम्रा मित्रले शेखर खनालजीले बोल्ने थियो। मैले चाहिँ नि त्यस्तो जति इन्टरभ्यू दिएँ नि के हेर्ने, जति कार्यक्रम गरेँ नि के हेर्ने, लास्टमा त्यही हुन्छ। यो चाहिँ अब यो चाहिँ कन्टिन्यू आउँछ। हजुर
दर्शकको, किनभने यो दर्शकले धेरै रुचाएको संवाद पनि थियो।
हजुर हजुर, यो त एकदम
जस्तो अब तपाईँ हाकाहाकी पनि गर्नुभयो होइन, अब के हुन्छ चाहिँ अब मेरी बासेमा तपाईँ कमब्याक हुनुभयो, मेरी बासे त छँदैछ, तपाईँ अलरेडी भइहाल्नुभयो, अब हाकाहाकी लगायतका टेलिसिरियलहरू के हुन्छ?
गरेँ होइन। हाकाकी छोडेको मैले एक वर्ष छोडिसकेको, झ्याप्पै छोडेको मैले एक वर्ष भयो।
छोडिसक्नु भएको
पुरानै घर आउन लेखेको रहेछ कि मेरो मान्छेहरू। त्यही भएर पुरानो बुवा आमालाई, आफ्नो स्रष्टाहरूलाई, आफ्नो आदर सम्मान गर्नेहरूलाई चाहिँ नराम्रो गर्नु हुँदैन। किन कहिलेकाहीँ आफू बाहिर गइसकेपछि फेरि भित्रै आउनुपर्छ भन्ने कुरो हामीले बुझ्नु पर्दो रहेछ। विविध कारणले बाहिर गइयो, फेरि भित्रै आइयो। यो भित्र आउँदाको जुन उल्लासमय चाहिँ अब घर सब व्यवहार गर्नै सक्दिनँ म।
एकदमै। जस्तो अब धेरै डाइरेक्टरहरू जस्तो फेरिए मेरी बासेको दर्शकको पनि गुनासो छ क्या दाइ योमा, तपाईँलाई कस्तो लाग्छ? म राख्छु त दर्शकै प्रश्न, जो धेरै डाइरेक्टरहरू पनि फेरिए, धेरै राइटरहरू पनि फेरिए, खासमा मेरी भाषामा यस्तो किन भइरहेको छ, नयाँ आउने यस्तो निस्किने आउने निस्किने आउने भइरहेको छ, यो प्रक्रियालाई कसरी बुझ्नुहुन्छ दाइ तपाईँले?
यो विविध कारणले गर्दाखेरि जब म निस्केँ त्यो भएको हो होइन। अब म आइसकेपछि त्यस्तो हुँदैन, कदापि हुँदैन, यो 100% हुँदैन। कि त म लाटा त्यही हुनु पऱ्यो भन्यो भने हुँदैन।
हजुर, लास्टमा त्यही भनेपछि
तपाईँ पनि केही समयको लागि मात्र हो कि?
होइन, त्यस्तो होइन, त्यो होइन। अब एकदम
किनकि धुर्मु सुन्तौलीले जब मेरी बासी छोडे नि,
होइन, उहाँहरूले जस्तो मैले छोडिसकेको अवस्थामा जति पनि साथीहरूले जुन मेरी भाषालाई एकदम बलियो बनाउनलाई त्यो त्याग बलिदान गर्नुभएको छ, पछिल्लो समय हाम्रो अब डाइरेक्टर मनराजजीले पनि जति पनि गर्नुभयो, धर्मुसले गर्नुभयो, माग्नेजीले गर्नुभयो, यसै गरी बिचमा राजुमा हाम्रो अनि मास्टर उहाँहरूले नि गर्नुभयो कि उहाँहरूले सबैले राम्रो गरेर बनाएर ल्याउनु भयो।
के यो खास के मेरी बासेमा
अब लास्टमा म आइसकेपछि मैले चाहिँ नि मेरी भाषा राउन्जेलसम्म मैले छोड्दैन।
जस्तो कि मेरी बासेमा धेरै समयसम्म डाइरेक्टरहरू नटिक्नुको कारण के पैसाको के तालमेल नमिलेर
त्यो एकदम राम्रो, सबै राम्रो छ। त्यो आफ्नो खुट्टा आफैले कुल्चेको मात्र नटिक्नु कारण त्यही हो।
मिडियाहरूले भने जस्तो पैसा नदिएर हो कि?
होइन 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 होइन, एजेन्सीले त्यो कुनै पनि त्यस्तो छैन, मलाई चाहिँ छैन अहिलेसम्म होइन, अरूलाई के गर्यो I don't know.
तर विवादमा त के पैसाको कारणले हामीले छोडेको भन्ने कुरा आइरहेको थियो।
हो त्यो त्यस्तो सोच्नै हुन्न। हामी त्यो जब विवादमा जान्छौँ त्यसपछि ब्लास्ट हुन्छ, छैन भनेदेखि गर्नु भएन।
जस्तो तपाईँले यो अब अहिले मेरी बासेमा तपाईँ फेरि कमब्याक भन्नुभयो नि, योभन्दा अगाडि तपाईँको सिरियलहरू अरू अरू पनि सिरियलहरू पनि छ, तपाईँको जे होला होला समथिङ के, अनि तपाईँको ठोक्न बादल ठोक पनि हो, कुन कुन भन्ने सिरियलहरू थियो नि, त्यो बन्द भयो कि खास के त्यसलाई कन्टिन्यू गर्नुहुन्छ या के?
जे होला होला छ, त्यसो मैले डिरेक्सन त्यो त त्यो चाहिँ नि हाम्रो होइन, ठोक्न मादल ठोक बन्द भइसकेको छ। त्यो जुन ठाउँबाट गरेको थिएँ उहाँले चाहिँ गर्न नसक्ने अवस्था आइसकेपछि मैले छोडेको हो होइन। जे होला होला चाहिँ हाम्रो वरिष्ठ हाम्रो हास्य कलाकार उत्तम केसी दाईको लेखन छ, मैले डिरेक्सन मात्रै गरिरहेको छु। अनि अर्को एकजना हाम्रो मकाउमा बस्ने हुने तुला पर्वत दाजु हुनुहुन्छ, उहाँको पनि मैले एउटा डिरेक्सन मात्रै गरिदिइरहेको छु, के अरे लाइब्रेरीलाई भन्ने। त्यो चाहिँ नि अब डिरेक्सनमा चाहिँ मलाई एकदम जाँगर चल्छ, उमङ्ग हुन्छ कि मलाई आफूले जानेको कुरो अब आफ्नो पाटो पनि भयो।
आफ्नो पाटो पनि भयो
यसमा चाहिँ नि म बढी मात्रामा केन्द्रित चाहिँ नि यसमा हुन्छु।
तर दमन रुपाखेतीले तपाईँसँगैकै होइन, तपाईँकै भनौँ न एजका तपाईँकै साथीहरू चाहिँ होइन लाई चाहिँ धेरै अगाडि बढ्यो क्या, तर दमन रुपाखेती चाहिँ किन अलि धेरै पछि हामी कमब्याकको रूपमा देखिरहेको छौँ क्या हामी।
यस्तो दमन रुपाखेती भनेको एउटा गुरु हो, मास्टर हो। मास्टर एकै ठाउँ बसिरहन्छ। मास्टर त्यो अरूलाई सिकाएर अरू ठाउँ ठाउँ प्रगति गरेर जान्छन्।
तर धेरै
अरूले प्रगति गरे भनेर म गर्व गर्छु। जस्तो आज देशको अभियन्ता भएको छ धुर्मुस, त्यो मलाई गर्व छ। सुन्तली देशको अभियन्ता भएकी छिन्, अझै प्रगति गरून्, म गर्व गर्छु। म अरूको खुसीमा म रुने कराउने एकदम म हतोत्साहित हुने खालको छैन, म गर्व गर्छु। जस्तो माग्ने आज मेरो गर्वसाथ मैले चेलो भन्दाखेरि मलाई गर्व हुन्छ होइन, मलाई एकदम हर्ष हुन्छ। उसले कति प्रगति गरिरहेको छ केदार घिमिरेले, त्यसमा त खुसी हुनुपर्छ। हामी डाहा गर्नुहुन्न कसैको पनि।
तर के छ भने दर्शकहरूको एउटा के भनाइ छ भन्दाखेरि नि, दमन रुपाखेती चाहिँ भन्छ नि दुईवटा नाउँमा चाहिँ खुट्टा हालेर चाहिँ अगाडि बढ्न नसकेको र पछाडि परेको भन्ने कुरा गरिरहेको छ क्या।
होइन होइन, त्यस्तो होइन, पछाडि पर्नु नपर्नु
एउटा मात्रै यदि ढुङ्गामा हालेको भए चाहिँ पक्कै पनि दमन रुपाखेती चाहिँ अगाडि बढ्थे र अगाडि बढेर पक्कै पनि त्यो भन्ने कुरा आइरहेको छ।
होइन, त्यही त। अब बिचमा अलिकति तालमेल नमिलेर छोडियो होइन, सिधै मैले छोडेको हो मेरी भाषा, अहिले पनि मै नै आएको हो। अब म छोड्दैन छोड्दिनँ होइन, म गरिरहन्छु, सधैँ राम्रो गर्छु भन्थ्यो। र तपाईँले भन्नुभएको एकदम ठिक हो। अब एउटा भएन भने अर्को त काम गर्नु पऱ्यो नि होइन, त्यो हिसाबले हाल्या हो, धेरैमा हालियो, हाल्छ त्यो र अनि बाँचेर बचाउको काम पनि गर्नु पऱ्यो नि, घरमा रोजीरोटीको पनि कुरो हुन्छ।
तर धेरैमा हालिरहनु भएको छ कि दमन रुपाखेतीले धेरै मेरी बासे छोडिकन धेरैभन्दा धेरै सिरियल, दर्जनौँभन्दा बढी सिरियलमा हात हाल्नुभयो
अहिलेसम्म मैले गनेको, मैले डाइरेक्सन गरेको सिरियलहरू अब मेरी भाषा छोडेपछिका अवस्थामा मैले अहिलेसम्म गरेको डाइरेक्सन गरेको 34 कि 35वटा पुगेको छ।
मेरी बासे छोडिकन भनेपछि त दर्जन भनेपछि अघि दर्जनै पुगेछ।
भनेपछि अब यो भोलिका दिनमा त धेरै सिरियल बनाउने दमन रुपाखेती भनेर उपाधि पाउला पो भन्ने डर लाग्यो त हौ।
त्यो त तपाईँले मेरी बासे छोडिकन किनकि धेरै सिरियल बनाउनु भयो तपाईँले होइन, अनि त्यो कारणले दमन रुपाखेती चाहिँ एउटैमा मात्रै टिक्न नसकेर चाहिँ धेरैमा हात हालेर दमन रुपाखेती चाहिँ ब्याक
हजुर हजुर, होइन यस्तो अब मेरो मेन घर भनेको अब मेरी भाषै हो होइन। म गएपछि र आज दिनसम्म जसले मेरी भाषा चलाइरहनु भयो, एजेन्सी, नेपाल टेलिभिजन अनि हाम्रा अग्रज दिग्गज साथीहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि फर्केको आएको छु। तपाईँहरू फेरि पनि पुराना अरू पनि हाम्रा जो जानुभएका कलाकारहरूलाई फेरि ल्याउन पाए हामी कोसिस गरिरहेछौँ र नयाँ नयाँ चिज ल्याएर हामी राम्रो गरिन्छौँ।
तर के छ भन्दाखेरि
यसरी दमन रुपाखेती त्यो हराएको छैन सर। दमन रुपाखेती दुई तिनवटा नाउँमा कहिले टेक्दैन, तर टेकेको अब यसैमा मात्र टेक्छ,
तर दर्शकहरूको भनाइ चाहिँ त्यस्तो छ क्या तपाईँको।
त्यो धेरै स्वाभाविक हो
अनि किन भन्दाखेरि मेरी बासे पनि तपाईँभन्दा पनि अहिले योभन्दा जुन बेला धुर्मु सुन्तले छोड्नुभयो नि, त्यहाँपछि बल्छी धुर्बे र राजु भट्ट आउनुभयो नि, उहाँहरूले पनि यही भाषा प्रयोग गर्नुभएको थियो क्या। अब हामीले मेरी बासे चाहिँ हामीलाई निरन्तर अगाडि बढाउँछौँ, यसलाई हामी साथ सपोर्ट दिन्छौँ भनेर उहाँले बिचमा तर छोड्नुभयो
होइन। यस्तो हो। अब कस्तो भने उहाँहरूले के भन्नुभयो उहाँहरूको कुरा होइन, उहाँले के भन्नुभयो उहाँले बोल्नुभयो, त्योभन्दा अर्को उहाँले के बोल्नुभयो त्यो उहाँले बोल्नुभयो।
तपाईँले बोल्ने जस्तै भाषा उनीहरूले बोल्नु भएको
तर मैले बोल्नु पर्दाखेरि म के बोल्नु हुन्छ भनेदेखि होइन, अब मिडियासँग मेरो एक किसिमको आत्मीय नाता छ। जस्तो यो रगत र हातको के जाति भन्छ नि, नङ्ग्रो मासुको जस्तो आत्मीयता छ।
नङ्ग्रा मासुको
उहाँले ठ्याक्क आएर फेरि गरियो। म त्यो जुन मेरी भाषा सिर्जना गरेर ल्याएर मेरी भाषालाई अनएरिङसम्म पुर्याउने जुन काम मिडियाहरूले गरिरहेको छ, आजको दिनसम्म गरिरहेको छ, भोलि पनि गरिरहनेछ। त्यो जुन सुरुको फेजमा ल्याउने सृष्टिकर्ता मै हुँ। म केही कुरामा चित्त नबुझेर गएँ त फेरि आएँ त, अब त जानेवाला छैन। अब दमन रुपाखेती मेन नाउँ भनेको यो हुन्छ, अब फेवाताल यो हो, अरू सानोतिनो तालमा बेला बखतमा अरू नाउँ त हालिहालिन्छ, तर मेन मेरुदण्ड भनेको यो हो।
तर हाम्रो एउटा धारणा के छ भन्दाखेरि दर्शकहरूको पनि के छ भन्दाखेरि चाहिँ मेरी बासेमा पनि जुन धुर्मु सुन्तले छोडेपछि चाहिँ सबैले तपाईँले जस्तै अहिले बोल्नु अब हामी चाहिँ यसलाई
होइन होइन, यो कदापि हुँदैन हुँदैन। होइन, साना नाउँ त चढिन्छ अरू, तर मेन नाउँ यो
नाउँ त्यसो यो नाउँबाट तपाईँले खुट्टा निकाल्नु 100%
निकाल्दिनँ म। अब कि यो खुट्टै अब भाँचिने नै हुन्छ अथवा नाउँ नै खत्तम भयो भने म त भएन परो, होइन भने बाँचुन्जेल चाहिँ नि यो चल्युन्जेल दमन रुपाखेतीले डाइरेक्सन छोड्दैन, ज्यान लान्छ 100% एकदम एकदम।
नाउै खतम हुनु पऱ्यो, दमन रुपाखेतीले खुट्टा निकाल्नु 100% ढुक्क हुँदा हुन्छ। दर्शकहरूले त्यसमा ढुक्क भएर अब मेरी बासेलाई दमन रुपाखेतीलाई हामीले देख्न पाइन्छ।
अब घर चाहिँ चट्ट आउँछ, ढक्क उयो चोर्नी फटा होइन त्यस्तो टाइपको त्यो गर्छ। ठ्यास कुमारीसँग ठ्यास यस्तो गर्ने त्यो लभ चक्कर पनि हुन्छ हाम्रो, अब पुनः पुनः बिहे हुन्छ हाम्रो त्यो खालको
तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो, के छ भन्दाखेरि तपाईँले धेरैभन्दा धेरै सिरियल गर्नुभयो होइन, तपाईँलाई एउटा मन परेको आफूले गरेको एउटा थेगो डाइलेक्ट छ, एउटा थेगो चाहिँ हाम्रो दर्शकहरूलाई गरेर देखाइदिनु पर्यो।
होइन। मलाई त त्यो टुटुलेश्वर महादेव भएर गर्दाखेरि जुन मेरी भाषामा हाम्रो त्यो बेला चाहिँ नि धुर्मुसले लेख्थे होइन, एकदम राम्रो लेख्ने मान्छे हो धुर्मुस माग्ने भनेको, उनीहरू क्रिएटिभ मान्छे हो, त्यही भएर नै आजसम्म टिकिरहेको छ होइन। त्यसो चाहिँ नि त्यो माथिबाट पानी आयो भने आउँछ कि तपाईँको त्यो दुध हो कि के जान्छ, अलिकति हामीले चाहिँ हालेको थियौँ कि माथि। अनि त्यहाँबाट हे प्रभु दुध चाहियो भनेर चाहिँ धुर्मुसले भन्थ्यो कि मलाई नचिनेको त्यो बेला। अनि ठ्याक्क लाएर म चाहिँ तथास्तु बालक भनेको उसकै स्वर आएछ माथिबाट। मैले चाहिँ तथास्तु बालक भने त्यहाँबाट सुइँ आयो कि त्यो दुध पानी मिक्स भएर एकदम चिसोमा गरेको हामी। ए भगवान् हरे के भन्ने त्यो माला छ नि, ए के को म शिव के को महादेव, कहाँबाट यो दुध भनेर यो पानी भनेर के के गर्नु भने झोल खाना आयो को, त्यसलाई भेटाउनु मात्र म लास्टमा त्यही नगरी कहाँ छोड्छु र। यही हो सर त्यो बेला।
एकदम यो धेरै दर्शकले रुचाएको संवाद पनि हो तपाईँ।
हजुर हजुर।
जस्तो अब मेरी बासेमा तपाईँ ब्याक भइसक्नु भएको छ, दर्शकलाई खुसी बनाउनका लागि ब्याकग्राउन्डमा तपाईँको पाटो छ जो डाइरेक्सनको पनि छ, तपाईँ आफै अभिनय गर्दै हुनुहुन्छ, जो यो बनाउनका लागि मनोरञ्जन दिनका लागि कतिको मेहनत गर्नुपर्छ त यो स्क्रिप्ट राइटिङमा कतिको मेहनत गर्छ?
होइन, सबभन्दा ठुलो कुरो भनेको स्क्रिप्ट, त्यो जो कुञ्जन हाम्रो भट्टराईले लेखिरहनु भएको छ, लेख्ने मान्छे खेल्न हुँदो रहेछ कि, लेख्ने मान्छे खेल्यो भने त्यही आफ्नो मात्र लान्छ, अनि आफ्नो कसरी राम्रो गर्ने हुन्छ। हाम्रोमा त्यो छैन, बिचरा साह्रै क्रिएटिभ भाइ छन्, एकदम राम्रो गरौँ राम्रो लेखौँ। अनि त्यो त्यसमा चाहिँ नि होस्टेलमा जस्तो पिठो किन्न गाह्रो हुन्छ, पिठो किनेर ल्याइसकेपछि त्यसलाई चाहिँ नि सेल बनाउने कि अब त्यसलाई मालपुवा बनाउने कि तपाईँको जेरी बनाउने कि के बनाउने त्यो भन्ने कुरो म भएँ। अनि म र उसको ट्युनिङ मिलिसकेपछि र मिडिया हब बेला बेलामा हाम्रो सोमदिताल बाले चाहिँ नि सल्लाह दिइरहनुहुन्छ, यसो गर यसो गर भनेर। र अनि दर्शकको स्वाद कसरी गर्ने। अब आउने हप्ता प्रीति आले आउँदै हुनुहुन्छ मेरोमा, जस्तो 30 ठ्याक्कै 3 अगाडि आउँछ अब मेरी भाषा, त्यो बेला प्रीति आले जस्तो 30 विशेष एपिसोड हामी गर्दैछौँ।
30 विशेष एपिसोड
कसरी हुन्छ, दमन रुपाखेती 14 वर्षपछि आएपछि स्वाद फरक होस्, टेक्निकलदेखि लिएर स्क्रिप्टमा, त्यो चाहिँ हामी गर्नेछौँ।
जस्तो कि तपाईँको टिकटकहरूमा तपाईँले चाहिँ मेरी बासेमा अहिले के छ भने प्रायः जस्तो सिरियलहरूमा छ चलेको सिरियलमा चाहिँ अहिले सर्ट फिल्मबाट होइन, सर्ट फिल्महरू टिकटकहरूमा चलेका स्टारहरू चाहिँ लिएर आइरहेर युज गरेर त्यसमा चाहिँ खेलाइएको भइरहेको छ क्या। तपाईँले अब के छ यो सिरियलमा कन्टिन्यू मेरी बासे त जानुहुन्छ नि तपाईँ, यसमा चाहिँ के छ हाम्रो त्यो चलेका
त्यो जो भाइरल हुन्छ त्यो भाइरललाई अझ भाइरल बनाउने हाम्रो काम हुन्छ भेटिएसम्म।
हजुर
जस्तो मैले भने नि त्यो त अब अस्ति त्यो हाम्रो प्रीति आलेजी असाध्यै राम्रो गीत गाउने, लोकगायिका चर्चित गायिका, अनि त्यो लरी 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 भन्ने गीत छ नि, त्यो आएर केही छैन मलाई, हाम्रोमा ल्याएर ट्याक्कै उहाँलाई चाहिँ विशेष एउटा रेस्पेक्टसहित हामीले एउटा स्रष्टालाई सम्मान पनि हो, आजको होइन कम नेक्स्ट
त्यो गीत विवाहमा पनि आएको थियो नि तपाईँले, भनेपछि आजको भागमा हामीले देख्न पाउँछौँ। नेक्स्ट हाम्रो यो 30 विशेष
गत
तिज विशेषमा त्यो चाहिँ नि प्रीति आलेसँगको जोरदार हुन्छ हाम्रो अभिनय
अब जस्तो मेरी बासे त देखिहाल्नु हुने भयो र फरक अरू ठाउँमा पनि जान सक्छु भन्नुभएको छ, त जान पनि सक्नुभयो होइन, तर मेरी बासेलाई मेन पार्ट हो र मेरी बासेमा अब मेरी बासे जबसम्म मर्दैन तबसम्म दमन रुपाखेतीलाई पनि यहीँ देख्न सक्नुहुन्छ भन्नुभएको छ।
100% यो चाहिँ एकदम यो, किनभने
भोलि दाइ तपाईँ पनि जस्तो बल्छीहरू जस्तै राजु मास्टर जस्तै यावत अन्य कलाकारहरू निस्क्यो जस्तै फेरि अर्कोचोटि चाहिँ त्यस्तो हुँदैन।
त्यो होइन हुँदै हुँदैन, यो एकदम हाम्रो मिडियाहरूसँगै मेरो त्यस्तो किसिमको सम्झौता भएको छ।
जस्तो तपाईँ जो कन्ट्र्याक्टमा हुनुहुन्छ कि यहाँको कि जस्तो यति वर्षको उति वर्षको भन्ने कि
होइन यति वर्ष उति वर्ष छैन, मेरो व्यवसाय रहन्जेल हो
सदाको लागि
सदाको लागि। यो बिचमा जस्तो भनौँ न आउने एउटाले गर्ने डाइरेक्सन गर्ने छोड्ने, अर्कोले आउने डाइरेक्सन गर्ने छोड्ने, त्यसले नराम्रो त्यो एउटा गयो कि हावा नराम्रो त गयो, म्यासेज नराम्रो, अनि त्यसले गर्दाखेरि अब मैले सम्हालेपछि सिद्धि हो, यो दायाँ केही पनि हुँदैन।
म्यासेज अलिकति बाहिर फरक भयो। जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ दाइ, लगभग हामी सबै कुरा समेट्न सकेका छौँ जस्तो लागिरहेको छ र मैले केही भन्न छुटाएको छु र तपाईँले केही भन्नै पर्ने केही छ भने भन्नुहोस् दाइ।
अब त्यही हो, अब 14 वर्षपछि म आएको छु। तपाईँहरू सबैले जहाँबाट मलाई हेरिराख्नु भएको छ, जहाँबाट देखिराख्नु भएको छ, स्वदेश अथवा विदेश, तपाईँहरूले मेरी भाषालाई एकताल मात्र भए नि क्लिक गरिदिनुहोस्, हेरिदिनुहोस्। घर ज्वाइँ तपाईँहरूकै प्यारो घर ज्वाइँले अब सम्हालिरहेको छ। यो अवस्थामा कमी कमजोरी हुन्छ, कमी कमजोरीलाई औँलाइदिनुहोस्। अझै यस्तो खालको देख्न पाइए हुन्थ्यो भनेर कमेन्ट हान्नुहोस्। त्यो अनुसार मिडिया हब र दमन रुपाखेती मिलेर राम्रो मेरी भाषा बनाउने जमर्को गर्नेछौँ। त्योभन्दा अरू त के भन्नु हो,
ठिक छ। लगभग हामी कार्यक्रमको अन्त्यमै लगभग छौँ र अर्को एउटा प्रश्न मैले एउटा तपाईँ छुट्याएको जस्तो लाग्यो, एउटा प्रश्न छुट्याएको जस्तो लाग्यो मलाई।
जाँदा जाँदैको प्रश्न होइन त।
के छ जुन अहिले तपाईँले मेरी बासी अब यो आउने आजबाट त तपाईँले को डाइरेक्सनमा आइसक्यो नि, हाम्रो योभन्दा अगाडिको भागहरूमा जुन खेलिरहनु भएको कलाकारहरू कतिको त्यसमा हटे या त्यहाँबाट निकालिनु
त्यो अब यस्तो निकाल्ने हामीले कुनै पनि स्रष्टालाई हामी निकाल्ने त्यस्तो कामै छैन।
उहाँ सबै हुनुहुन्छ, जस्तो तपाईँले अब गरिरहँदा पनि उहाँ कलाकारहरू आउनुहुन्छ
जो रहनु सबै छ, सबै हुनुहुन्छ होइन, त्यसमा कुनै छैन। कलाकार भनेको म भएर काम गर्दिनँ, हेर्नुहोस्, हामी भएर काम गर्ने मेरो धारणा छ। मैले अहिले फेसबुकमा पनि एउटा लाइभ हालेको छु, मेरो आफ्नो दुईवटा फेसबुक छ, त्यसमा हालेको छु। अब मेरी भाषामा म होइन कि हामी भएर काम गरौँ सबैले, हामी सबै सबै हुनुहुन्छ।
भनेको जुन पुरानो कलाकारहरू सबै दोहोरिन्छ। ओके ल, हस्, त्यसको लागि धेरै धेरै धन्यवाद, थोरै समय दिनुभयो त्यसको लागि हजुरलाई।
यस अनि तपाईँहरूले पनि यो ठाउँमा पुर्याइदिनुहोस् एकदम सबै च्यानलहरूलाई। जय नाट्येश्वर ओम।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरुकै साथमा।